हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु। श्रद्धेय घोषणा सभाका सभाध्यक्षज्यू, पार्टीका अध्यक्ष लगायत पदाधिकारी र स्थायी समितिका मित्रहरू, पार्टीका विभिन्न तहमा रहेका र जनसङ्गठन भातृ सङ्गठनका आदरणीय साथीहरू, सदस्य शुभेच्छुक साथीहरू र घोषणा सभामा हामीलाई साथ दिइरहनु भएका आदरणीय जनसमुदाय, सञ्चारकर्मी र सुरक्षाकर्मी मित्रहरू, हामीले एक खालको एउटा परिवर्तनको अनुभव गर्दैछौँ। यहाँहरूले एउटा कलाकारहरूको प्रस्तुति हेर्दै गर्दा महसुस पनि गरेको कुरा, अब एउटा नयाँ युगको सुरुवात हुँदैछ। अब नयाँ युगको सुरुवात हुँदैछ। त्यो युगको नाम हुनेछ जनमुक्तिको युग। नेपालमा अब जनमुक्तिको युग सुरु हुँदैछ। हाम्रा कलाकारहरूले त्यही भन्दैछन्, हाम्रा कार्यकर्ताहरूले त्यही भन्दैछन्, हाम्रो पार्टीको प्रभावले त्यही भन्दैछ। अन्य पार्टीहरू परित्याग गर्दै यस पार्टीमा समाहित हुने हजारौं हजार अन्य पार्टीका कार्यकर्ताहरूको उपस्थितिले हामीलाई त्यही भन्छ। अबको लडाइँ नेपालमा दुईटा पक्ष छन्। एउटा ती जो षड्यन्त्रकारी छन्, एउटा ती जो षड्यन्त्रकारी छन्, जो जनतालाई सबै खाले अधिकारबाट वञ्चित गर्नलाई गोप्य कोठामा संविधानले नदिएका धाराहरू तोडमोड गर्दै कसरत गरिराखेका छन्, ती षड्यन्त्रकारी। अर्का पक्षहरू छन् जो क्रान्तिकारी छन्, जो जनताले लडेर ल्याएको अहिलेसम्मका प्राप्त भएका उपलब्धिलाई जोगाउनलाई सडकमा आउन जुर्मुराइराखेका छन्। क्रान्तिकारी, षड्यन्त्रकारी, षड्यन्त्रकारीहरूको विरुद्धमा हुने क्रान्तिकारीहरूको लडाईँमा लेखेर राख्नु पर्यो। अब जनमुक्ति पार्टीले नेतृत्व गर्ने एउटा युद्ध सुरु हुँदैछ, बृहत आन्दोलन सुरु हुँदैछ। निश्चित रूपमा षड्यन्त्रकारीहरूको होइन, परिवर्तनकारीहरूको, क्रान्तिकारीहरूको जित हामीले प्राप्त गर्नेछौँ। यो कुरा आजको यस घोषणा सभामा हामीले उद्घोष गरेका छौँ। आज षड्यन्त्रकारीहरूका चरित्र हेर्नु, जहाँबाट हामी भर्खरै र्याली निस्क्यौँ, बाल मन्दिर हुँदै पुरानो बजार सदर लाइन त्रिभुवन चोक, त्यतातिर अहिले पनि एउटा गीत बजिरहन्छ रेडियोमा, पुरानो खालको छ तर बजिरहन्छ, हम तो डुबेंगे सनम तुम्हें भी ले डुबेंगे, हम तो डुबेंगे ही सनम तुम्हें भी ले डुबेंगे। आजका षड्यन्त्रकारीहरू के भन्दछन् त्यसलाई? हम तो डुबेंगे ही सनम नेपाल को भी ले डुबेंगे। आज यी नेपाललाई डुबाउनलाई, असफल राज्य बनाउन कसरत गर्नेहरूलाई परास्त गर्नलाई नागरिकहरू, जनता नागरिक बनेर अगाडि आउनुपर्ने आवश्यकता छ। त्यो खालको नागरिकको लडाइँमा राष्ट्रिय जनमुक्ति पार्टी सबैभन्दा अग्रपंक्तिमा उभिन चाहन्छ, उभिनेछ भनेर आजको घोषणा सभामा उद्घोष गर्न चाहन्छ। म यहाँहरूलाई एउटा घटना सम्झाउँछु। यो देश कसरी चल्दैछ? नेपालमा 56,000 पुलिसहरू छन्, जनताको पैसाले पालिन्छ। त्यो पुलिसलाई कहिले कुन मान्छेलाई कस्तो समझ पर्छ भन्छ उसले, ए जा जा, पछाडि बसेका मान्छेले हेलमेट लगाएको छैन भने पक्रेर 1000 रुपियाँको जरिवाना गरिहाल्छ। मोटरसाइकलमा सबैले हेलमेट लाउनै पर्ने एउटा जुग पनि आयो। पुलिस त अझै पनि छ, हेलमेट लाउनु पर्ने जमाना हरायो, किन हरायो थाहा छैन। त्यो रसिद काट्ने पुलिसलाई पनि थाहा छ। आज एउटा कुरा आयो, साँझ परेपछि मोटरसाइकल चलाउनेलाई रोकेर मुख सुँघ्ने, अलिकता बसाएको खण्डमा 1000 रुपियाँको जरिवाना। त्यसले त केही न केहीलाई राहत भए, कसैलाई आज भए, त्यो आफ्नो। अर्को एउटा चलन आयो, ठिटाहरूले कानमा मुन्द्रा लाउन नपाउने भए, लट्टा पाल्न नपाउने भए, छोटो कपाल हुनुपर्ने किन लामो कपाल पाली, केटीले लाउने चाहिँ मुन्द्रा किन लायो? अब यो हिसाबले जाने हो भने पुलिसको काम अर्को पनि हुनेछ। कपाल लामो पाल्नु पर्ने केटी किन चाहिँ छोटो बोइस कटमा हिँडी भनेर समात्ने दिन पनि आउँछ। केटीहरूले लाउनु पर्ने मुन्द्रा केटाहरूले लगाएको छ, तिमीहरूले किन लगाएन कानमा मुन्द्रा, कान किन बुच्चै हिँडेको भनेर सायद पुलिस फेरि हिँड्नेछ। यो देशमा शान्ति सुरक्षाको अवस्था कहाँ छ? शान्ति सुरक्षालाई कायम गर्नुपर्ने 56,000 दस्ता भएको सदस्य भएको प्रहरी प्रशासनलाई कसको लहरले यस्ता कुराहरूमा हिँडाइएका? फागुनको 1 गतेको कुरा। यहाँभन्दा तलतिर जानुहोस्, बर्दिया जिल्ला आउँछ, त्यस उता कैलाली आउँछ, अनि तलतिर कञ्चनपुर। त्यो कञ्चनपुर जिल्लाको सिमानामा महाकाली नदी छ, जहाँ नेपालको दुईटा दोधारा चाँदनी भन्ने गाविसमा जानलाई, गाडीको बाटो जानलाई शारदा ब्यारेज भनेर एउटा नहर छ, त्यो नहरबाट, त्यो पुलबाट जानुपर्ने। नेपालबाट जानलाई टाढा झोलुङ्गे पुल छ। फागुन 1 गते नेपालको सरकारले दुई गाडी पोलियो थोपा दबाई चाहिँ उता पठाए। गाडी झोलुङ्गे पुलबाट जाने स्थिति थिएन। शारदा ब्यारेज त्यो गड्डा चौकी भन्छ, त्यहाँबाट पारी जान चाहे। सिडिओले चिठी लेखेको छ, पोलियो थोपाको दबाई हाम्रो त्यो पारी दोधारा चाँदनी गाविसमा खुवाउनलाई यो पठाइएको छ, हाम्रो गाडी पारी जान पाइयो। सिडिओको चिठी, एलडिओको चिठीको सुनवाई भएन। भारतका बोर्डर सेक्युरिटी फोर्सले महाकाली नदी वारीबाट नेपालीको औषधिको लागि पुल प्रयोग गर्न खोज्दा गाडी फर्काउँछ। सरकारको अनुरोधलाई बेवास्ता गरेर भारतको बोर्डर सेक्युरिटी फोर्सले त्यो गाडी पठायो। पोहोर पनि फर्कायो, यो वर्ष पनि फर्कायो। तर हेर्नुहोस्, नेपालका यहाँ नेपालगंज, भैरवा, वीरगंज कहाँ हेर्नुहुन्छ? धनगढी महेन्द्रनगरमा नेपालका नम्बर प्लेटका भन्दा धेरै युपी, बिहार र उत्तराखण्डका नम्बर प्लेट भएका गाडीहरू बिना जुन हिँडिराखेका हुन्छन्। यो मुन्द्रे र चुल्ठेलाई समात्ने पुलिस त्यहाँ केही गर्न सक्दैन। गृहमन्त्री गच्छेदार आँखा कमजोर भएर होला उनले त्यो देख्न सक्दैन। प्रधानमन्त्री बाबुराम भट्टराईले त्यो देख्न सक्दैन। यो कुराले तपाईँ र मलाई चिमट्दैन, तपाईँ र मेरो स्वाभिमान जाग्दैन भने यो नेपाल आज नेपाल छ, भोलि के हुन्छ? दिल्लीले भन्छ देखा जाएगा भाइ लोग, देखाएंगे। आज तपाईँको सरकारी गाडीहरूलाई भारतले निषेध गर्ने, भारतका गाडी नेपालले निषेध गर्न सक्दैन भने यो त भारतको लागि युपी र बिहार भन्दा पनि सस्तो अर्को प्रदेश बनाउन खोजिँदैछ। आज तपाईँ र म के हेर्दैछु? एउटा नेपालीको चेतनाको कुरा छ। हामीले भन्छौँ तपाईँलाई यो कुराले झकझगाउनु पर्छ।
यहाँ हेर्नुहोस्, कोहलपुरबाट यहाँ आउँदा बाटोमा ठुल्ठुलो स्पिड ब्रेकर राखिएका छन्, ढिक्काहरू बाटोमा उठाएर राखिएका छन्। कोहलपुर नेपालगञ्जमा हिँड्ने गाडीवाला मोटरसाइकलवालालाई त त्यो थाहा छ, तर जो पहिलो पटक यहाँ आउने छन् उनीहरूलाई त्यो देखिँदैन। किन? ट्राफिक नियम अनुसार त्यहाँ चाहिँ सेतो चम्किलो इनामेल पोतिएको हुँदैन, छैन। अहिले पनि तपाईँ तुरन्तै आउनुहोस् पहिलो पटक कोहलपुरबाट, तपाईँलाई यहाँ सडक विभागले एम्बुस थापेको छ, एम्बुस। त्यो रङ्गाउनलाई कति पैसा लाग्छ, तर ट्राफिक पुलिसले कहिले पनि यो कुरालाई चासो दिएर सम्बन्धित विभागलाई पठाएको त्यो देखिएन, त्यो हामीले देखेनौँ। कुनै नागरिकलाई त्यो चासो भएको देखिएन। यहाँ नेपालगञ्जका महँगो स्कोर्पियोमा हिँड्नेले भोलि हाम्रो यो ठाउँमा आएका नयाँ मान्छे यहाँनिर झुक्किएर दुर्घटनाग्रस्त हुन सक्छ, जीवन गुमाउन सक्छ, त्यो सोचेको पनि देखिएन। तपाईँ हेर्नुहोस्, खिरीका धुलोका पाउडरहरू छन्, कोही बोल्दैन। सडक विभाग के को लागि, नगरपालिका के को लागि, जिल्ला विकास के को लागि? आज जनताले दासत्व स्वीकारेको अवस्था छ। हाम्रो पार्टी भन्छ अब प्रजातन्त्र त फालियो, किन त्यसले पुरा काम दिएन, लोकतन्त्र ल्याइयो केही हुन्छ कि भनेर, तर लोकतन्त्रले पनि काम देला जस्तो भएन। अब एउटा तन्त्र चाहिएको छ हामीलाई, जसले हरेक जनतालाई, हरेक जात जातिलाई, हरेक नेपालीलाई शक्ति सम्पन्न गराउनेछ। त्यो तन्त्र भनेको नागरिक तन्त्र। अब हामी उद्घोष गर्छौँ, यो देशमा नागरिक तन्त्रको सुरुवात हुनुपर्छ। तपाईँले राज्यको ज्यादती, थिचोमिचो, अन्याय, अत्याचार, बेथितिको विरुद्धमा बोल्ने मात्र होइन, जागरुक हुने मात्र होइन, सङ्गठित हुने र हस्तक्षेप गर्न अगाडि आउनुपर्छ। यो पार्टीको तर्फबाट म उद्घोष गर्दै गर्दा जनताले गर्ने यस्तो हस्तक्षेपमा जनमुक्तिका सदस्यहरू जहिले पनि काँधमा काँध मिलाएर यहाँहरूको साथमा रहनेछ। हामी यो घोषणा सभामा उद्घोष गर्न चाहन्छौँ, प्रतिबद्धता व्यक्त गर्छौँ। अध्यक्षजी हुनुहुन्छ, म थोरै कुरा भनेर बिदा हुन्छु। अहिले नेपालमा यस्तो जुग आयो, हरेक जात जातिले म यो देशको प्रधानमन्त्री हुन सक्छु भनेर कल्पना चाहिँ गर्न सक्ने अवस्था आएको। तपाईँले कल्पना गर्नुहुन्थ्यो कि 22 वर्ष अगाडि भोलि नेपालमा धर्मनिरपेक्षता होला, ईदमा बिदा हुनेछन्, छठ पर्वमा बिदा हुनेछ, माघे सङ्क्रान्तिहरूमा बिदा हुनेछन्, लोसारमा बिदा हुनेछ, क्रिसमसमा बिदा हुनेछ। के तपाईँ र मैले सोचेको कुरा हो? होइन। त्यो बेलामा एउटा खास धर्म, खास समुदाय, खास प्रभुत्ववादी व्यवस्था भएको अवस्थामा कसैले सोच्न नसक्ने बेलामा, त्यस्तो माहौलको बेलामा, त्यो देशको राज्य व्यवस्था त्यस्तो निरङ्कुश, अनुदार, एकतन्त्रीय भएको बेलामा यो देशमा सङ्घीयता, धर्मनिरपेक्षता र बहुजातिहरूको राज्य सत्तामा पहुँचका कुराहरूले गर्दै गर्दा त्यो कुरा सुन्नेहरू सीमित थिए, थोरै थिए। आज राजनैतिक कार्यकर्ताले मात्र पुगेन, भित्ता लेख्दै हिँड्ने कलाकारहरू, नाच्दै हिँड्ने कलाकारहरू त्यतिले नपुगेर 10 वर्ष लडे, तर त्यो लडाइँमा खारिए सकेका तर लडाइँको औचित्य नदेखेका पूर्व लडाकुहरू र गाउँघरमा तपाईँ र मलाई जादु देखाउँदै हिँडेका जादुगरहरू अब राष्ट्रिय जनमुक्ति पार्टीको विकल्प छैन भन्न थालिसकेको अवस्था छ। यसको अर्थ हो जनमुक्तिको युग सुरु हुँदैछ। जनमुक्तिको युगको अर्थ हो परिवर्तनको युग सुरु हुँदैछ, क्रान्तिको युग सुरु हुँदैछ। अब म यहाँहरूलाई समापनको क्रममा यति मात्रै भन्न चाहन्छु, यो देशमा लोकतन्त्र तपाईँ र मेरो लागि अब बेठिक भयो, अपुरो भयो। किन? प्रजातन्त्रमा माथिबाट क्रेनले टिपेकाहरूले यो देशमा सत्ता चलाए। लोकतन्त्रमा आएर पनि जनताले पराजित गरेकाहरूले, जनताले निर्वाचनमा बहिष्कार गरेकाहरूले, जनताले परास्त गरेकाहरूले यो देशमा शासन गर्ने एउटा खोजी भयो। काठमाडौँमा एउटा गाउँ छ, राम्रै छ, तर किन हो कसैले त्यो गाउँको नाम राखिदिएको छ हाँडे गाउँ। उखान छ, कहीँ नभएको जात्रा हाँडे गाउँमा। त्यसको अर्थ तपाईँ संसारमा कतै नदेखिएको चालचलन त्यो सानो गाउँमा छ। त्यो गाउँको दोष छैन। तर आज हेर्नुहोस्, संविधानमा प्रधान न्यायाधीशले प्रधानमन्त्री हुने भन्ने कुरा हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुन सक्दैन। अहिलेका प्रधान न्यायाधीश महोदय सर्वोच्च अदालतको प्रधान न्यायाधीश, तपाईँलाई थाहा छ 10,000 भन्दा धेरै यस्ता महत्त्वपूर्ण मुद्दाहरू छन्, फैसला हुन बाँकी मुद्दाहरू छन् 10,000 भन्दा बढी। फुर्सद छैन न्यायाधीशहरूलाई, किन 10,000 भन्दा बढी मुद्दाहरू पेन्डिङ राखिएका छन् अदालतमा, सर्वोच्च अदालतमा। न्यायाधीशको, प्रधान न्यायाधीशको काम हो पीडितलाई न्याय दिनु, पेन्डिङ भएका मुद्दालाई फैसला दिएर खुलाउनु। आफ्नो काम गर्न नसक्ने प्रधानमन्त्री हुन्छु भनेर खुट्टा चलाएर आउँछन् भने दुईटै कुरा छ, खुट्टा उचाल्नेको पनि र खुट्टा उचाल्न लगाउनेलाई पनि चन्दा उठाएर राँचीतिर पठाउनु पर्ने भएको छ। प्रधान न्यायाधीशले प्रधानमन्त्री हुने कल्पना गरेर जुन अहिले उठबस चलेको छ, त्यसले तपाईँ र मलाई भन्छ अब बहुदलीय व्यवस्थाको काम छ। यसले तपाईँ र मलाई भन्छ अब निरङ्कुशताको आवश्यकता छ। यसले तपाईँ र मलाई भन्छ दलहरू असफल भए। हामीले भन्दैछौँ माओवादी असफल भए, काङ्ग्रेस असफल भए, एमाले असफल भए होला, ग्यासहरू क्यासहरू झुट्यासहरू यो जे जे क्यासहरू छन् सबै असफल भयो। तर जनमुक्ति पार्टीले ऐलान गर्छ, सरकारको नेतृत्व गर्न दिनुहोस्, 6 महिनामा संविधान सभाको निर्वाचन गरेर देखाउन सकेन भने राष्ट्रिय जनमुक्ति पार्टी हामी पोलेर खनारी बनाएर खरानी दलेर जोगिन्छ। ल, हामी 22 वर्षदेखि हामी हार्यौँ भनेर आत्तिएका पनि छैनौँ, सरकारमा जाँदा मात्तिएका पनि छैनौँ। अध्यक्षजी पूर्व श्रम मन्त्री पनि कतिजनाले जिस्काउने बारेमा 40 दिने मन्त्री भनेर हाँसेको पनि सुनियो। तर त्यो 40 दिनभित्रको जनमुक्ति पार्टीको एउटा अडान छ के काङ्ग्रेस एमाले भने अरू पार्टीलाई हटाऊ, हामी बस्छौँ, शान्ति प्रक्रिया पनि पुरा हुन्छ, जेठ 14 गतेको चाहिँ संविधान पनि जारी हुन्छ। जनमुक्ति पार्टी 40 दिनमा थियो, यदि त्यस्तो हो भने हामी रेडी छौँ। हामीले कुनै मोह नदेखाएर हामी बाहिर बसेर समर्थन। तर के संविधान आयो त्यो तपाईँ र मैले शान्ति प्रक्रिया टुङ्गिएको अवस्था देख्न पायौँ। यही कुरा त कुरा क्रान्तिकारीको होइन, यहाँ षड्यन्त्रकारीको जगजती छ। आजको मुख्य लडाइँ षड्यन्त्रकारीहरूलाई क्रान्तिकारीहरू मिलेर परास्त गरौँ, परास्त गरौँ। र यो परास्त गर्नलाई हामीले अपिल गरौँ। आज र भोलि बन्द भन्ने सुनिएको छ। यहाँ उद्योग व्यापारी पनि आउनुभयो होला, सुरक्षाकर्मीका साथीभाइ हुनुहुन्छ, कर्मचारी मित्रहरू पनि हुनुहुन्छ, बुद्धिजीवीहरू पनि हुनुहुन्छ। एउटा कुरा भन्न मन लाग्यो, यदि बन्द नगर्ने, बन्दको कार्यक्रम नगर्ने, तोडफोड नगर्ने, सरकारी कार्यालयहरू तोडफोड नगर्ने, त्यस्तो पार्टीहरूको यो देशमा काम छैन भनेर बुद्धिजीवी भन्छन्, यातायात व्यवसायी भन्छन्, पत्रकार भन्नुहुन्छ, शिक्षकहरू भन्छन्, व्यापारी भन्छन्, सुरक्षाकर्मी भन्छन् भने अब हामीले भनिदिएका छौँ कार्यकर्तालाई, ट्र्याक्टरको टायर किन्ने पैसा गोजीमा लिएर हिँड्नुहोस्, मैन छाप सलाई पनि बोकेर हिँड्नुहोस्, एक दिन दुई दिन जस्तो होइन। अब हामीले महिनौ दिन यो देशमा बन्द गरेर देखाउनु पर्ने हुन सक्छ। बन्द गरेरै ठुलो भइने हो, बन्द गरेरै व्यापारीले चिन्ने हो, बन्द गरेरै प्रशासनले ठुलो देख्ने हो, बन्द गरेरै त्यो पार्टी राम्रो हुने हो भने एक दिन दुई दिन होइन। हामी यहाँ भन्न चाहन्छौँ यो घोषणा सभा जनमुक्ति पार्टी महिनौ दिन बन्द गर्न तयार छ, सक्षम छ। साइकल, मोटरसाइकल र मारुति कारको टायर हामी बाल्दैनौँ, ट्र्याक्टर र बुलडोजरको टायर ल्याएर जाने। र अब बन्दबाट छिलो खानुहुन्छ भने गाडी तोड्ने त्यो समाधान हो भने यहाँ धेरै गाडीहरू, कुनै पनि गाडीहरू केसिस बाहेक केही पनि नचिने अवस्थामा हुन सक्छ। त्यो विध्वंसको लागि उत्प्रेरित नगरौँ कसैले। 22 वर्ष एउटा धैर्यता अनुशासनपूर्वक लड्दै आएको पार्टी हो। पार्टीको आफ्नो हक महत्वाकांक्षाको लागि जनतालाई दुःख दिने काम पार्टीले कहिले गरेको छ, गर्न पनि चाहँदैन। आज हामी यही कुरा भन्न चाहन्छौँ, जुन बेथिति छ त्यसलाई अब पार्टीले ठुलो ठुलो हेर्दैन, माइकबाट मात्रै प्रचार चाहिँ गर्दैन। अब पार्टी जनतालाई लिएर हस्तक्षेप गर्ने त्यो भूमिकामा जान्छ। यहाँ कुनै सरकारी कार्यालयका कर्मचारी छन् भने बुझ्ने भाषामा भन्छौँ, 70 साल लाग्दा नलाग्दै अब भोलि मालपोतमा सरकारी कार्यालयमा भ्रष्टाचारको काम हुन्छन्, पैसा नखाइकन कुनै काम हुँदैन भने साबुन चाहिँ राम्रो किनेर राख्नु, भ्रष्टाचार गर्नेले साबुन राम्रो किन्नु किन? जनमुक्ति पार्टी जनतालाई नागरिक बनाएर यस्ता कार्यालयमा आएर पहिलो चरणमा कालो मोसो दल्नेवाला छ, अवश्य दलिन्छ। यदि यो देशमा बेथिति हुन्छन्, सरकार नमिते हुन्छ भने जनतालाई, सक्षम जनतालाई, यहाँका बुद्धिजीवी नागरिक समाजका सबै अगुवालाई हामी अगाडि सारेर महत्वको साथ हामी समानान्तर सत्ताको एउटा अभ्यास गरेर यहाँका विकास, यहाँका निर्माण, यहाँको शान्तिको लागि यो पार्टीले हस्तक्षेपमूलक भूमिका खेल्ने उद्घोष गर्न चाहन्छ यो घोषणा सभा।
यी सबै कुराहरू राख्दै म हिजोको दासतन्त्र, रैती तन्त्र, प्रजातन्त्र, लोकतन्त्र होइन, सबै जात जातिलाई, सबै समुदायलाई अधिकार दिने नागरिक तन्त्र, त्यसको हामी प्रतिबद्धता गर्दछौँ र भन्न चाहन्छौँ, जसले अखण्ड भन्छन्, राजाले आफ्नो काम सजिलो बनाउनलाई 5वटा विकास क्षेत्र बनाए। पहिला 4वटा थियो, भित्र सुदूरपश्चिम त बनेको पनि थिएन। 30-40 वर्षको इतिहास भएका विकास क्षेत्रले हाम्रो पहिचान मेट्न पाइँदैन, हामी अखण्ड हुन पाउनुपर्छ। संसारमा देश मात्रै अखण्ड हुन्छ, अरू कुराहरू अखण्ड हुँदैन। आज तपाईँ र मैले जुन कुरा भन्छौँ, भारतमा हेर्नुहोस्, लालु प्रसाद यादव भन्नेले भन्थे, ठुला नेता थिए, त्यहाँ आदिवासीहरूले भने हामीलाई झारखण्ड चाहिन्छ। त्यो झारखण्ड कहाँ छ? बिहारमा। लालु यादव मुख्यमन्त्री थियो, उसले भने सर कटाएंगे, गोली खाएंगे, मगर बिहार को टूटने नहीं देंगे, अखंड बिहार के लिए लड़ेंगे। लालू के लाश के ऊपर से ही झारखंड बनेगी, बिहार खंडित होगा। यस्तो कुरा सुनिन्छ। तर हेर्नुहोस्, त्यहाँका जनताले लडे, झारखण्ड लिएर छाडे, नयाँ प्रान्त बन्यो झारखण्ड। लालु हेरेकै हेरे भए, लालु मरेको पनि छैन, आलु खान छोडेको पनि छैन। यस्ता यथास्थितिवादीहरू जहीँ पनि परास्त हुन्छ। परिवर्तनको कुरा गर्दा त्यसलाई झुक्काउन चाहनेहरूले जहिले पनि जनतालाई अल्मलाउन खोज्छन्। भारतमा हिजो गोराले 200 वर्ष शासन गरेर त्यसको विरुद्धमा गान्धीहरू उठ्दा त्यही भारतका मान्छेले भन्थे, गोरा के बिना कैसे रहेंगे, हाय हाय, मर गए जाते रहे, गोरा के बिना हम कैसे रहे, हम नहीं रह सकते गोरा के बिना। गान्धीलाई, मियाहरूलाई, सुभाष चन्द्र बोसहरूलाई, तमाम शहीदलाई धारे हात लगाउँथे, लड्दै गरेका जनतालाई धारे हात लगाउँथे। गोरा परास्त भयो, बेलायत जाने बेलामा त्यस्तो भन्ने इन्डियनहरू, भारतीयहरूले रुँदै रुँदै, गोरा साहब आप लोग तो चले जाएंगे, हम भी आपके साथ ही जाएंगे। आज इङ्ल्यान्डमा झाडु पोछो गर्दै बसेका छन् तिनका दर्शन चाहनु। परिवर्तनको लडाइँमा बाधा खडा गर्नेहरूले संसारमा यस्ता सजाय भोग्दै आएका, यो नियति भोग्दै आएका। आज यो अधिकार यहाँ यो आवाज गर्दै गरेको ठाउँमा हामीले देख्यौँ एउटा आदिवासी था। हिजो यो समुदाय हो, यो समुदायमा एउटा हाँसोको कुरा छ, चुटकिला छ, दुःख पनि। यो तराईमा आजभन्दा 90 वर्ष 100 वर्ष अगाडि हो मात्रै कसैले कुनै व्यक्तिलाई मच्छरले टोक्यो भने त्यसलाई मलेरियाले समातिहाल्यो, 99% समात्छ। तर मच्छरले कुन बाहुन हो, कुन मगर हो, कुन तामाङ हो, कुन नेवार हो, कुन यादव हो, कुन थारू त्यो त नचिन्ने भयो। झुक्किएर थारूलाई टोकेको रहेछ भने मलेरियाले थारूलाई होइन त्यही मच्छरलाई समात्ने चान्स 99% हुन्थ्यो। त्यस्तो मलेरियासँग लडेर आवाज गरेको यहाँको यो बहादुर सन्तानहरूको सम्मानमा यो ठाउँको नाम थरुहट राख्दा लौ देश टुक्रने भयो भनेर लेग्रो तान्नेहरूले भोलि सन्तानको अभिशाप खानुपर्छ, सन्तानको दुत्कार खानुपर्छ। यस्ता भ्रमका कुराहरू कहिल्यै उठ्नु हुँदैन। आज तपाईँलाई थाहा छ, सगरमाथाको नेपाली नाम चोमोलुङमा हो। सगरमाथा त धेरै पछि राखे, संसारले चिन्दैन चोमोलुङमा भनेर, सगरमाथा भनेर पनि चिन्दैन। के भन्छ? माउन्ट एभरेस्ट भन्छ। अग्लो ठाउँलाई एभरेस्ट भन्छ कि भनेर हामीले पनि चित्त बुझाइयो, सबैले चित्त बुझाएछन्, अल्पो भएपछि एभरेस्ट हुने होला भनेर। जस्तो पहिला पहिला लाहोर भन्ने ठाउँमा गएर भर्ती भएको हुँदा लाहोरे हुन्थ्यो, आजकल त दुबई गए पनि लाहोरे भइयो बा भने जस्तो आजको स्थिति के त भन्दा मैले यो कुरा यहाँहरूलाई सम्झाउनु के माउन्ट एभरेस्ट भनेको एउटा गोराको नाम थर हो। एमएस थापा, श्रवण कुमार लिम्बू, तीर्थ राई, केपी पालुङ्वा वा मै केशव सूर्यवंशी भने जस्तो एउटा थर गोराले किन राख्यो रे भन्दा उसले नाप्यो रे यसो गरेर 8848 मिटर, यसको हाइट कति रहेछ? 8848। नेपालको नाम त हराउँगो, चोमोलुङमा हरायो, त्यो त एभरेस्ट भन्ने थर भएको गोराले नापेको नामै एभरेस्ट भएको बा। त्यसको कुरा चाहिँ कसले हो? एउटा सगरमाथाको उचाइ नाप्ने मान्छेको नाम हामीले दिएका छौँ, त्यसमा यहाँ अखण्डवालालाई टाउको नदुख्ने, तर यहाँको भूमि आबाद गर्ने, मलेरियासँग लडेर आउने यहाँको भूमिपुत्रको सम्मानको नाममा थरुहट भन्दैन भन्दा देखेर देखो थारू के राज आने लगेन भनेर झ्याली पिटाइराखे। आज यो भ्रमबाट मुक्त हुनु। नेपालको नाम 500 वर्ष, मगराज भनेको 5000 वर्ष पुरानो। यहाँ तपाईँले हेर्नुहोस्, मध्यपश्चिम सुदूरपश्चिम यो नाम भनेको कति? 40-50 वर्ष। लुम्बिनी भने प्रदेश भनेको 2500 वर्ष पुरानो नाम। ताजा ऐतिहासिकता पूर्वमा जानुहुन्छ भने तपाईँले लिम्बू वान भन्दा अर्को पुरानो नाम, अर्को सम्मानित नाम पाउनु। नयाँ प्रदेश बनाउँदा हामीले यो नाम गरौँ भन्दा यहाँ एउटा च्याल हुल्लाहरू मचाइए, यो कुरा भ्रम छर्ने चेष्टा भयो। यसले परिवर्तनको बाटोलाई रोक्ने काम मात्रै गरेको छ। षड्यन्त्रकारीहरूलाई जानेर हो वा नजानेर हो समर्थन पुग्ने काम भइराखेको छ। परिवर्तनको लडाईँमा हामीले यस्तोबाट सचेत हुन हामी यो मध्यपश्चिम सुदूरपश्चिमका सबै जनतालाई आग्रह गर्न चाहन्छौँ। यो ऐतिहासिक सहरमा तपाईँले देश कसरी चलेको छ यो सहर हेरेर पुग्यो। राप्तीपारीबाट धेरै जनता यहाँ आएका छन्। भगवानको कृपाले यहाँ पानी परेको छैन। पानी परेको भए यो सहर होइन, यो कुनै चाहिँ ताल तलैया जस्तो हुन्छ यो नेपालगंज सहर। भगवानले नेपालगञ्जको लाज पश्चिमतिरबाट होइन पूर्वबाट आउनेहरूको आँखामा जोगाइदिइराखेका। तर अब यो व्यथितिबाट फलानाको प्रधानमन्त्री आएपछि ठिक हुन्छ, फलानाको सरकार बनेपछि ठिक हुन्छ। अब राष्ट्रिय जनमुक्ति पार्टीले अरूले मान्लान् नमान्लान्, अरूले माने पनि नमाने पनि जनताले मान्दैनन्। जनता नागरिक भएर मान्दैनन्। नागरिक भनेको चेतनशील जनता हो, उनले मान्दैनन्। नागरिकहरूले नमान्ने भएपछि राष्ट्रिय जनमुक्ति पार्टीले मान्दैन। र भोलिको दिनमा यो कुरा लेखेर राख्नुहोस्, पदमा बस्ने, सरकारी कार्यालयमा बस्ने, राजस्व चाहिँ खाएर बस्ने, तर सहरहरू यस्तै गरेर राख्ने, देशलाई यस्तै अस्तव्यस्त राख्ने हो भने त्यस्ता तत्त्वलाई राष्ट्रिय जनमुक्ति पार्टीले जनआन्दोलन, जनसङ्घर्ष, जनविद्रोह, जनसङ्गठन, यो सबै प्रक्रियाहरू जो हामीले 22 वर्षमा एउटा शक्ति आर्जन गरेर लडेर आएका छौँ, प्राप्त गरेका छौँ, त्यसमा सदुपयोग गरिनेछ, हस्तक्षेपकारी भूमिका खेलिनेछ। घोषणा सभामा आएका साथ हाम्रा तमाम कार्यकर्ता सदस्यहरूले हामीलाई सुन्दै गर्नुभएका तमाम महानुभावहरूलाई म यही उद्घोष भनेर बिदा हुन चाहन्छु कि राष्ट्रिय जनमुक्ति पार्टी अब हेर्ने होइन, केही गर्ने निष्कर्षमा पुगेर दशौं राष्ट्रिय भेला सम्पन्न गरेर उठेको छ। अब काम गरेर देखाउने, अगाडि बढेर देखाउने अवस्थाहरू आएका छन्, त्यो देखाउन प्रण गरेको छ। यो कुरा महसुस गरेर आगामी दिनको लागि जिम्मेवारी लिएर हामी बिदा हुनेछौँ भन्ने कुरा यहाँको अगाडि यो घोषणा सभामा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जनमुक्ति जिन्दाबाद।